त मङ्गोलियाबाट आएको मङ्गोलिया जा भनेर भन्छ क्या। त मङ्गोलिया भनेको त एउटा देश हो कि सानो देश हो होइन, मङ्गोलिया भनेको देश हो होइन, अनि मङ्गोलियन भनेको फरक कुरा हो।
हो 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 हो। अँ,
त मङ्गोल भनेको चाहिँ बेग्लै हो होइन, मङ्गोल भनेको चाहिँ नस्ल हो के। 1495मा चाहिँ आर्य साथीहरू भारतबाट प्रवेश गर्नुभयो होइन। अलाउद्दिन खिलजी अकबरहरूले जब उहाँहरूलाई चाहिँ मार्यो काट्यो होइन, खेद्यो चाहिँ अब उहाँहरू टुप्पी र जनै बचाउनलाई नेपाल प्रवेश गर्नुभएको। त्यसले गर्दाखेरि उहाँहरूले त्यसरी चाहिँ हाम्रो संस्कार संस्कृति खतम पारेर उहाँहरूले त्यसपछि र आफ्नो अनुकूलमा नयाँ नयाँ कुराहरू चाहे त्यो चाहिँ अब नक्कली हुन् चाहे सक्कली हुन्, उहाँहरूले आफ्नो हातमा सत्ता र शक्ति ल्याइसकेपछि त्यो हामीलाई जबरजस्ती मान्न बाध्य पारे। बलिहाङ हाङको जीवनीसँग जोडिएको इतिहास हो। मैले अघि नै सुरुमा भने यो कुनै धार्मिक चाहिँ चिजहरूसँग जोडिएको छैन है भने। पशु पुज्ने चलन जुन तपाईँको प्रश्न थियो, पशु पुज्ने चलन त्यो समयमा थिएन, किनभने त्यो बलिहाङ हाम्रो हाङको जीवनीसँग चाहिँ कुनै त्यसको चाहिँ अब भनौँ न एउटा कनेक्सन नै छैन क्या होइन, त्यो कनेक्सन नै छैन होइन।
हो।
अब लक्ष्मीसँग पनि कनेक्सन छैन होइन।
प्रेसिडेन्टज्यू, हार्दिक स्वागत छ मूलवासी न्युजमा
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
र 2072 सालको बलिहाङ पर्वका यहाँलाई शुभकामना।
धन्यवाद। र तपाईँ लगायत मूलवासी न्युजको सम्पूर्ण परिवारलाई पनि मेरो व्यक्तिगत तर्फबाट, सङ्गठन तर्फबाट शुभकामना व्यक्त गर्दछु।
यो यतिखेर बलिहाङ पर्वको कुरा आइरहेछ होइन, बलिहाङ पर्व चाहिँ किन मनाउनु पर्ने, सुरुवात कहाँबाट भयो, यो विषयलाई अलिकति जोडौँ न, हाम्रो दर्शकहरूमा पुर्याउने यो कुरा के हो वास्तवमा?
हजुर, धन्यवाद। यो विशेष गरेर यो बलिहाङ पर्व भनेको कुनै धार्मिक पर्व होइन। यो एउटा हाम्रो चाहिँ यस माटोका होइन मूलवासी अहिन्दू मङ्गोल राजाको जीवनीसँग जोडिएको कुरा हो कि। त्यसले गर्दाखेरि यो चाहिँ एउटा अब विश्वमा एउटा छ नि चलनहरू, प्रख्यात प्रख्यात मान्छेहरूको एउटा चाहिँ नाममा चाहिँ विभिन्न प्रकारका चाहिँ अब चाहिँ खुसियाली मनाउने होइन एउटा चलन छ।
हो हो
त्यस्तै नेपालको सन्दर्भमा पनि हेर्ने हो भने जो बलिहाङ भन्ने चाहिँ एउटा हाम्रो मङ्गोल राजा हुनुहुन्थ्यो, चाहे त्यो मगर राजा होस्, चाहे त्यो अब राई होस्, चाहे गुरुङ होस्, एबिसी जोशी होस्, तर मङ्गोल राजा नै हुनुहुन्थ्यो होइन।
हो यहाँको इन्डिजिनियस थिए
इन्डिजिनियस पिपुल भित्रको चाहिँ एउटा राजा हुनुहुन्थ्यो।
बलिहाङ।
अर्थात् बलिहाङ भन्नु बित्तिकै त्यो शब्द आफैमा पनि एउटा मङ्गोल भाषाभित्र पर्ने शब्द हो।
हो हो, एकदम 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 नामै काफी छ भने जस्तै।
त्यसले गर्दाखेरि नामै काफी छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा हाम्रो त्यो कुनै समयको होइन इतिहासको कालखण्डमा कुनै समयको एउटा प्रख्यात राजाको जीवनीसँग जोडिएको र उहाँको समयदेखि नै यो चाहिँ एउटा आफ्नो नागरिकहरूको बिचमा र त्यो चाहिँ एउटा बलिहाङको एउटा चाहिँ जीवनीसँग जोडिएको एउटा खुसियालीको रूपमा मनाउँदै आएकोले गर्दाखेरि यो एउटा हाम्रो संस्कार एउटा संस्कृतिभित्र पनि पर्ने भएकोले यसलाई हामीले चाहिँ समस्त अहिन्दू मूलवासी भूमिपुत्र मङ्गोलहरूले चाहिँ यसलाई धुमधामका साथ मनाउनुपर्छ र मनाउँदै आइएको छ।
हो हो।
यसलाई निरन्तरता दिनैपर्छ।
हो। बलिको कथा के छ खास,
बलिहाङको कथा चाहिँ मैले जानेर मैले बुझेअनुसार चाहिँ इतिहास अनुसार चाहिँ त्यसको कुनै लिखित एउटा दस्तावेज त छैन होइन।
इतिहास के छ यसको? दस्तावेज त छैन।
तर यो कस्तो भने एउटा हाम्रो मुन्दोमी इतिहास जस्तै हो यो पनि, एउटा यो जेनेरेसन टु जेनेरेसन होइन पुस्ताउने मुन्दोमी इतिहास नै हो होइन, मुन्दोमी इतिहास हो यो।
मुन्दुमी इतिहास। इन्डिजिनियसहरूको त सबैको मुन्दुमी इतिहास छ नि त होइन, लिखित छैन।
अब एउटा चाहिँ जेनेरेसन टु जेनेरेसन होइन पुस्तान्तरण हुँदै आएको कुरा हो कि। त्यसले गर्दाखेरि अब हामीले सुनेअनुसार बुझेअनुसार चाहिँ बलिहाङ हाम्रो जो चाहिँ महान हाङ हुनुहुन्थ्यो उहाँ चाहिँ एकदमै जनप्रेमी होइन, नागरिक प्रेमी, देशप्रेमी होइन, एकदम महान एउटा चाहिँ एउटा चाहिँ करुणाले भरिएको होइन, एउटा चाहिँ भनौँ न बडा मानवीयताले चाहिँ भरिएको होइन, सबै नागरिकहरूलाई आफ्नै चाहिँ सन्तान सोसरा मान्ने र नागरिकहरूले पनि उसलाई आफ्नो अभिभावक, राजा हाङ मात्रै नभइकन आफ्नो चाहिँ एउटा अभिभावक नैको रूपमा मान्ने त्यति प्रिय राजा उहाँ हुनुहुन्थ्यो होइन।
हो हो हो। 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 हो।
त एक समयमा चाहिँ उहाँ चाहिँ निकै साह्रो चाहिँ बिरामी हुनुभयो।
पर्नुभयो।
अब अहिलेको यो आधुनिक युगमा भन्यो भने उहाँ आइसियुमै जानुभयो होइन, भेन्टिलेटरमै जानुभएको भनौँ न त्यो अहिलेको समय आधुनिक युगमा भन्यो भने। अनि त्यो समयमा त्यसरी जब उहाँ बिरामी पर्दा चाहिँ अब उहाँलाई अत्यन्तै माया गर्ने उहाँको प्रिय नागरिक, उहाँको प्रिय जनताहरूले चाहिँ धेरै ठुलो ठुलो चाहिँ उहाँको चाहिँ सुस्वास्थ्यको कामना गर्दै ठुलो ठुलो चाहिँ एउटा भनौँ न अब चाहिँ एउटा उनीहरूको सांस्कृतिक धार्मिक जे छ त्यतिखेरको त्यो हिसाबले चाहिँ उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँले ठुलो चाहिँ एउटा तपस्या गरेको होइन, प्रार्थना गरेको, अर्थात् चाहिँ अब त्यसलाई के भन्छ अब विभिन्न हिसाबले उहाँलाई सुस्वास्थ्यको लागि कामना गरिएको अवस्था थियो।
हो हो। हो।
अब त्यसै समयमा अब बलिहाङ हाम्रो चाहिँ हाङ चाहिँ आइसियुमा भेन्टिलेटरमा पुगिसकेको हाम्रो हाङ चाहिँ बिस्तारै बिस्तारै उहाँ बिस्तारै बिस्तारै उहाँ चाहिँ रिकभर हुँदै आउनुभयो, रिकभर हुँदै आउनुभयो, रिकभर हुँदै आउनुभयो, रिकभर हुँदै आउनुभयो।
हो हो।
पछि गएर जब उहाँ चाहिँ अब स्वस्थ हुनुभयो होइन, स्वस्थ हुनुभयो, उहाँको चाहिँ अब शरीरहरूले, मन मस्तिष्कहरूले, दिमागले, सबैले अब नसाले सबैले काम गर्न थाल्यो।
हो।
थालेपछि अनि त्यसपछि आएर चाहिँ उहाँ धेरै खुसी हुनुभयो। उहाँको प्रिय नागरिकहरूले, प्रिय जनताहरूले होइन, उहाँको निम्ति चाहिँ ठुलो चाहिँ एउटा भनौँ न उपवास बस्दै होइन, अहिलेको समय भन्यो भने उपवास बस्दै होइन, अब चाहिँ व्रत बस्दै होइन, आफ्नो हाम्रो राजा केही नहोस्, हाम्रो राजाको दीर्घायु होस्, हाम्रो राजा नमरोस् भनेर कामना गर्ने जनताहरूप्रति उहाँ धेरै खुसी हुनुभयो।
हो। हो।
र उहाँ निको भइसकेपछि चाहिँ त्यसपछि चाहिँ उहाँले उहाँको स्वास्थ्यप्रति, सुस्वास्थ्यप्रति उहाँको नागरिकले जुन प्रकारको चाहिँ त्यो एउटा सदिच्छा दिने काम गरे होइन, शुभकामना र उहाँलाई चाहिँ त्यो जुन अब एउटा दीर्घायुको कामना गर्दै जसरी नागरिकले त्यो चाहिँ एक खालको चाहिँ प्रार्थना गरेको उहाँले सुन्नुभएपछि अनि उहाँ निको भएपछि उहाँले आफ्नो दरबारका कर्मचारीहरूलाई अनि ल म निको भएँ, तपाईँहरू मेरो नागरिक, मेरो दाजुभाइ, मेरा छोराछोरीको प्रार्थनाले होइन, शुभकामनाले होइन, अनि चाहिँ म निको भएँ, म निको भएँ भन्ने चाहिँ एउटा खुसीको सन्देश चाहिँ उहाँले घर घरमा घर घरमा दिन पठाउनु भयो होइन।
हो। हो।
त्यसले गर्दाखेरि त्यो कर्मचारी चाहिँ अब हरेक गाउँको, हरेक सहरको, हरेकको घर घरमा जाँदाखेरि बिचरा भोकै गए, कति ठाउँमा भोकै खान पाएनन्, कति ठाउँमा चाहिँ अब रात पर्यो होइन, अनि कति लड्दै पड्दै होइन, उनीहरू चाहिँ अब पानी परेको बेला, झरी परेको बेला, चिप्लो बाटोमा लड्दै पड्दै पनि उनीहरू गएर उनीहरूले आफ्नो नागरिकको घर घरमा उनीहरूले सुनाए।
हो।
त्यो सुनाउने क्रममा जब नागरिकहरूले पनि आफ्नो राजाको चाहिँ सुस्वास्थ्य भएको खबर सुन्दाखेरि उनीहरू धेरै खुसी भए।
हो हो।
अनि त्यो समयमा हाम्रो मङ्गोल चेलीहरूले त्यो दुःख गरेर त्यो खुसीको सन्देश लिएर आउने आफ्नो माइतीहरूलाई चाहिँ उनीहरूले के गरे, घरमा जे छ होइन, जे छ मिठो मसिनो बनाएर, अब भोक भोक हिँडेको हो नि त उनीहरू त बिचरा, कति प्यासै हिँडेको हो नि त, अनि आफ्नो घरमा भएका जे जति छन् सिठो पिठो चाहिँ बनाएर खुवाएर अनि त्यसपछि त्यो मालाहरू लगाएर सुख सन्देश ल्याउने मान्छेलाई स्वागत गरिन्छ नि त होइन, त्यो चाहिँ एकदमै सम्मान गरिन्छ नि त हो।
हो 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 हो। सम्मान गरे।
त्यसो गरेर चाहिँ माला लगाइदिएर अनि यो खुसीको समाचार ल्याउनु भयो, अनि धन्यवाद, अनि तपाईँलाई पनि शुभकामना होइन, हाम्रो राजा जस्तै तपाईँहरू पनि दीर्घायु हुनुहोस् भन्ने खालको कामना गरेपछि त्यसपछि आएर त्यो जुन त्यहाँ सन्देश लिएर आउने, समाचार लिएर आउने जो कर्मचारी दाजुभाइहरू थियो उहाँहरूले पनि अब चेलीले खुवाइसकेपछि होइन, उहाँहरूले पनि आफूसँग भएको केही अब चाहिँ भेटीहरू होइन आफ्नो चेलीलाई सम्मान स्वरूप होइन दिएर उहाँहरूलाई पनि फेरि ल मेरो चेली तपाईँ पनि दीर्घायु हुनुहोस्, सुस्वास्थ्य रहनुहोस्, हामी सधैँ चाहिँ बाँचिरहौँ, फेरि फेरि यसो भेट्न पाऊँ भन्ने खालको चाहिँ एक आपसमा चाहिँ शुभकामना आदान प्रदान गरिएको यो इतिहास चाहिँ हाम्रो चाहिँ एउटा बलिहाङ हाङको जीवनसँग जोडिएको कथा हो यो।
हो। हो। उम्, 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 अँ, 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 उम्, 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 अँ, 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 उम्, अँ, अँ। तर अब यो तपाईँले जुन कुरा भनिराख्दाखेरि नि, अब यहाँ कुरा के आइरहेछ भने अब हिजो हामीले काग तिहार मनायौँ होइन, आज चाहिँ कुकुर तिहार मनाउँदैछौँ र बिहान कुकुर तिहार मनाउँदैछौँ र बेलुका चाहिँ लक्ष्मी पूजा मनाउँदैछौँ होइन, लक्ष्मीको पूजा गर्दैछौँ।
हजुर,
अब यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? वास्तवमा अब यो यसको र बलिहाङसँगको कनेक्सन के छ?
अब यस्तो हो, म यसलाई चाहिँ म के भन्न चाहन्छु भने
त्यतिखेर कुकुरलाई, अब गाईलाई, लक्ष्मीलाई, अब चाहिँ कागलाई पूजा गर्ने चलन थियो कि थिएन भन्ने कुरा हो।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब यो हाम्रो एउटा चाहिँ विशुद्ध मूलवासी मङ्गोल चाहिँ बलिहाङ हाङको जीवनीसँग जोडिएको इतिहास हो।
उम्, उम्,
मैले अघि नै सुरुमा भने यो कुनै धार्मिक चाहिँ चिजहरूसँग जोडिएको छैन है भन्ने मैले भनेको थिएँ नि त।
उम्, अँ, अँ, अँ,
त्यसले गर्दा म के भन्न चाहन्छु भने यो फेरि अब यो भनिरहँदाखेरि के छ भने एउटा कति अब हाम्रो आर्य समाजकै विद्वानहरूले त कुरा बुझ्नुहुन्छ होइन, उहाँहरू चाहिँ अलिकति विज्ञानमा होइन चाहिँ अब यो विश्वास गर्ने होइन, यो चाहिँ अब यो चाहिँ कथाहरूमा विश्वास नगर्ने चाहिँ आर्यहरू त यो कुरा आर्य साथीहरू आर्य समाजका ती चाहिँ बौद्धिकहरूले त रिसाउनुहुन्न।
उम्, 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 अँ, उम्,
त कति चाहिँ हाम्रो आर्य समाजका साथीहरू के छन् भने अब विज्ञानको युगमा अझ पनि हो त्यस्ता दन्ते कथामा आधारित रहेर उहाँहरू चाहिँ अझ पनि त्यो हामीलाई मात्रै होइन उहाँहरू आफैलाई पनि त्यसले चाहिँ असर पार्छ, असर परिरहेको छ होइन।
बुझ्नुहुन्छ। उम्, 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 असर पारिरहेछ। उम्, उम्, उम्,
त्यो आफैले पनि बुझ्ने कुरा हो कि, किनभने विज्ञानको कुरा हो, पुष्टि हुनुपर्छ होइन।
उम्, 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 उम्,
चाहिँ त्यसका चाहिँ अब वस्तुगत त्यसका चाहिँ अब प्रमाणहरू केसा चाहिँ गरेर त्यो प्रमाण पनि हुनुपर्छ नि त।
उम्, केस्राहरू होइन। उम्, उम्,
त्यसले गर्दा यो कुरा हामीले जुन गरिरहँदा उहाँहरू कति चाहिँ अब रिसाउनु पनि हुन्छ होइन, त्यो मलाई थाहा छ।
उम्,
तर पनि त्यो उहाँहरूको विवेकमाथि भर पर्ने कुरा हो।
हो हो।
यो हामीले उहाँहरूको उसलाई विरोध गरेका होइनौँ, एउटा सचेत गराएका हौँ।
उम्,
वास्तविक कुरा यो, चाहे यो चाहिँ हामी भूमिपुत्र मूलवासी मङ्गोलको लागि होस्, चाहे आर्य समाजका साथीहरूको लागि होस्, जसो यो चाहिँ जुन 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 कुराहरूको पुष्टि हुँदैन होइन, जुन कुरोको चाहिँ एउटा भनौँ न वैज्ञानिक तथ्यहरू हुँदैनन्, त्यसले चाहिँ हामीलाई चाहिँ गलत ठाउँतिर लान्छ भन्ने खोजेको कि।
अँ, जोसुकैको लागि हो, सत्य कुरा सत्य इतिहास चाहिँ के हो भन्ने कुरा हो। उम्, उम्,
त्यसले गर्दा म के भन्न चाहन्छु भने वास्तवमा यो पशु पुज्ने चलन जुन तपाईँको प्रश्न थियो, पशु पुज्ने चलन त्यो समयमा थिएन।
उम्, उम्,
किनभने त्यो बलिहाङ हाम्रो हाङको जीवनीसँग चाहिँ कुनै त्यसको चाहिँ अब भनौँ न एउटा कनेक्सन नै छैन क्या होइन, त्यो कनेक्सन नै छैन होइन।
हो। उम्, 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 उम्,
अब लक्ष्मीसँग पनि कनेक्सन छैन होइन।
उम्, उम्,
अब हाम्रो साथीहरू जो हिन्दू धर्म मान्नुहुने होइन, हिन्दू समाजका साथीहरू, अब त अब उहाँहरूले पनि बुझ्नुपर्छ।
उम्, उम्, उम्,
आरएसएसले पनि अब यो हिन्दूको जन्मदाता त अब आरएसएस हो होइन, संस्थापक त होइन, आरएसएसले पनि हिन्दू भन्न छोडिसक्यो, यो तपाईँले हेक्का राख्नुपर्छ।
अँ, उम्, उम्, अँ, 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 उम्, उम्,
उहाँहरू चाहिँ सनातनमा गइसके होइन। यो हिन्दू चाहिँ अब यो गलत कुरा हो, यो पर्सियन फारसियन भाषाबाट हामीलाई गाली दिएको भन्ने कुरा बुझिसकेका छन् उनीहरूले।
उम्, अँ, अँ, उम्, उम्,
त्यसले गर्दा उनीहरूले इन्कार गरेको अवस्था हो र नेपालका साथीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ।
उम्,
र विशेष गरेर के चाहिँ छ भने यो लक्ष्मी भन्ने जुन पुजियो, कागलाई चाहिँ पुजियो, यो सब कुकुरलाई आज पुजिँदैछ।
उम्, कुकुरलाई आज पुजिँदैछ।
अब अरू बेला चाहिँ पर पर खेदिन्छ होइन।
उम्,
अनि अर्को उदाहरण भन्नु भने मान्छेलाई मान्छे यस्तो गनिँदैन होइन।
उम्, उम्,
अब अहिले यो नेपालमा पनि धेरै परिवर्तन भए, धेरै उथुल पुथुल भए, धेरै परिवर्तन भए र पनि यहाँका मान्छे नागरिकहरू हाम्रो चाहिँ अब भनौँ न कथित दलित बनाइएका होइन, जो दलित भन्ने शब्द त्यो अनटचेबल भन्ने कुरो अथवा चाहिँ त्यो चाहिँ अब संसारमा छैन कि वास्तवमा।
अँ, उम्, उम्, अँ, अँ, हो हो हो,
त्यो पहिला पुरानो इतिहासमा थियो होला, तर त्यो चाहिँ अब सिद्धिसकेको कुरा हो होइन।
उम्, उम्,
तर नेपालमा त अझै जिउँदैछ त्यो यो अवस्थामा होइन।
हो हो, हो,
भर्खरै पनि हाम्रो चाहिँ अब कथित दलित बनाइएका हाम्रो मूलवासी दाजुभाइ दिदीबहिनीले कति आफ्नो पीडाहरू पोखिरहनु भएको छ, कोठा नपाएका, कुरा भाडामा नपाएका, के के हो के के होइन।
उम्, अँ, हो हो, उम्, हो,
एक दुई ठाउँमा जागिर खाएर चाहिँ यसो कर्मचारी बनेकोलाई उसलाई पनि कति छ होइन, यी कुराहरू छन्।
उम्, हो हो
अब मान्छेलाई चाहिँ त्यसरी विभेद गर्ने होइन, एउटा जनावर पशुलाई चाहिँ खोजी खोजी आफूलाई चाहेको बेला चाहिँ ल्याएर माला लाएर पूजा गरिदिने, भैरव र सैरव भनेर।
हो हो।
यदि त्यो कुकुर भैरव हो भने त सधैँभरि उसलाई भैरवकै रूपमा मान्नु पर्यो, सधैँभरि उसलाई चाहिँ पूजा गरिरहनु पर्यो होइन, सधैँभरि उसलाई चाहिँ एउटै एक रूपताको हिसाबले उसलाई चाहिँ त्यो चाहिँ एउटा चाहिँ व्यवहार गर्नु पर्यो नि।
सम्मान गर्नु पर्यो। हेरिनु पर्यो।
अरू बेला चाहिँ काठा र साठा भन्दै भुसियाकुर भन्दै कुटेर खेद्ने, आज भुसियाकुरले हाम्रो मान्छेलाई पुगेको छैन, हाम्रो हिन्दू समाजका साथीभाइहरूलाई। त्यसले गर्दा म के भन्न चाहन्छु भने यो चाहिँ एउटा कुनै पनि प्रकारको चाहिँ एउटा वैज्ञानिक त्यसको चाहिँ कुनै एउटा चाहिँ आधार छैन, पशु पशु नै हो है।
हो हो
त्यसले गर्दाखेरि हाम्रो बलिहाङ जुन पर्व छ योसँग न त लक्ष्मीको कनेक्सन छ, न त चाहिँ कुकुरको कनेक्सन छ, न त कागको कनेक्सन छ।
हो हो।
यी चिजहरू भनेको प्रकृतिले बनाएका चिज हुन् होइन। कुकुरको आफ्नै काम छ, के अरे अब कागको आफ्नै काम छ होइन। त्यो लक्ष्मी त थाहै छैन, अब कसैलाई थाहा छैन। संसारमा चाहिँ पैसाको देवी लक्ष्मी हो भने कसले मान्छ, कसले मान्छ, मान्दैन नि, मात्र भारत र नेपालमा मात्रै हो होइन।
मान्दैन।
त्यसले गर्दाखेरि धनी छन्, लक्ष्मी नचिनेको देशहरू चाहिँ धनी धनी छन्।
नमान्ने देशहरू चाहिँ धनी छन्, सम्पन्नशाली छ।
अनि फेरि लक्ष्मी जहाँ लक्ष्मी छ, जुन देशहरू चाहिँ लक्ष्मीले पैसा डङ्ग दिनुभयो त्यो देशको मान्छेहरू फेरि भारत र नेपालका मान्छे पैसा कमाउन जहाँ लक्ष्मी नै छैन त्यहाँ कुद्छन्। त्यसले गर्दा यो तर्कहरू चाहिँ एउटा मान्छेहरूलाई नयाँ आउने, त्यो चाहे म अघि नै भने चाहे आर्य समाजका हुन् चाहे मङ्गोल समाजका हुन्, दुइटै समाजका नयाँ पुस्तालाई होइन यो चाहिँ एउटा एक खालको चाहिँ यो चाहिँ एउटा अन्धकारतिर होइन अन्धकारतिर धकेल्ने होइन, तथ्यहीन बाटोतिर धकेल्ने, आधारहीन बाटो धकेल्ने कुरा हो।
विज्ञान सम्मत छैन यो होइन।
यसले कहिले पनि देशलाई समाजलाई चाहिँ उन्नत मार्गमा लान सक्दैन, किन योसँग कुनै पनि त्यसको वैज्ञानिक आधार छैन नि त होइन।
हो हो।
त्यसले गर्दाखेरि हामी त्यो कुरा चाहिँ सच्चिनुपर्छ है।
हो।
आर्य समाजका हाम्रो चाहिँ बाहुन साथीहरू चाहिँ होइन, ब्राह्मण समाजका साथीहरूले चाहिँ यो कुरा नयाँ पुस्ताले चाहिँ बुझ्नुपर्छ क्या होइन। नयाँ पुस्ताले कुरा बुझेर चाहिँ जे चाहिँ अब हामीले चाहिँ सत्य कुरालाई केलाएर हेरेर अगाडि बढ्नुपर्छ।
सत्य कुरा के छ होइन?
अब यो खस समाज जो छेत्री बनाइएका हाम्रो खसहरू छन् होइन, अब छेत्री त अब कहाँ चाहिँ खस मात्रै छन् र छेत्री त तामाङ पनि छेत्री बनाइएका छ। इतिहास राणाका राईहरू हाम्रो राईहरू छेत्री बनाएका छ।
छ छ राई पनि छेत्री रहेछ होइन?
हिजो अस्ति मात्रै मैले थाहा पाएँ पश्चिममा चाहिँ छेत्री बनाएका हाम्रो चाहिँ राईहरू छन्। छेत्री भनेको चाहिँ त्यो जात होइन क्या, उनीहरूको हिन्दू चाहिँ एउटा चाहिँ भाषा, हिन्दू चाहिँ एउटा चाहिँ कुनै पनि चाहिँ एउटा उसमा जाने हो त्यो चाहिँ जात होइन होइन, जस्तो पद हो त्यो चाहिँ।
पदवी।
जस्तो हामी खम्बुहरूलाई चाहिँ अब राई बनाइदियो होइन, खम्बुहरूको चाहिँ पुरै चाहिँ अब राज्य कब्जा गरेर चाहिँ अब उसलाई चाहिँ राई बनाइदियो।
राई बनायो।
अब हाम्रो चाहिँ लिम्बूहरूलाई चाहिँ सुब्बा बनाइदियो होइन। यी विभिन्न प्रकारका।
ओ ओ।
अनि खसहरूको साम्राज्य जुन चाहिँ अब खस अब चाहिँ एउटा साम्राज्य थियो, त्यो खस साम्राज्यलाई खतम पारेर चाहिँ उनीहरूलाई के अरे छेत्री बनाइदियो। त्यो के भने चाहिँ त्यो चाहिँ अब ब्राह्मणका टाठाबाट चाहिँ शासक बन्नेहरूलाई सुरक्षाको लागि उसले चाहिँ बनाइदियो। तर वास्तवमा छेत्री भनेको चाहिँ एउटा पद हो। छेत्री साथीहरूले चाहिँ कुरा बुझ्नुपर्छ कि छेत्री भनेको चाहिँ एउटा पद हो होइन। त्यसले गर्दा राई पनि छेत्री छ, मगर पनि छेत्री छ होइन, खस पनि छेत्री छ। छेत्री किन छेत्री बनायो भन्दाखेरि ब्राह्मणले त्यो अब अहिले पनि त्यही छ, बितेको समयमा त इतिहासमा त्यो छँदैछ। उसले आफ्नो सुरक्षाको निम्ति जो जो आफ्नो विश्वास पात्र थियो उनीहरूलाई पद बढाएर छेत्री पद, छेत्री अङ्गरक्षक, छेत्री भनेको एउटा पद हो कि रक्षकको रूपमा राखेको।
अङ्गरक्षकहरूलाई।
त्यसले गर्दाखेरि म के भन्छु, अब खस साथीहरू त धेरै परिवर्तन भइसक्नु भएको छ होइन। थर्कबहादुर बस्नेतजी जस्तो साथीहरू अब सचेत नागरिक हुनुहुन्छ नि, अब यो चाहिँ अब खस समाजका उहाँहरूले आफ्नो समाजलाई यो विषयमा चाहिँ जनचेतना दिने कामहरू गर्दै हुनुहुन्छ, उहाँ सुध्रिसक्नुभएछ।
हो हो।
तर विशेष गरेर अब ब्राह्मण समाजका नयाँ पुस्ताका चाहिँ साथीहरूले भाइ बहिनीले पनि यो कुरा बुझ्नुपर्छ। र अब हामी त्यो कथाको आधारमा होइन, हामी वैज्ञानिक मूल्य र मान्यताको आधारमा अगाडि कुद्नुपर्छ।
हो।
त्यसले गर्दा यो हाम्रो जुन यो चाडहरू छन् यो कुनै धर्मसँग चाहिँ सम्बन्धित छैन। यो चाहिँ हाम्रो बलिहाङको जीवनसँग भएकोले गर्दाखेरि यो कुकुर पुज्नुको औचित्य देख्दिनँ, त्यो थिएन इतिहासमा, यो पछि जोडिएर आएको हो होइन। त्यसले गर्दाखेरि यसको कुनै औचित्य छैन।
जुन अब हुनु पनि के लाग्यो भन्दाखेरि अब अष्टमी र नवमीको दिन होइन, विजयदशमीको बेला अष्टमी र नवमीको दिन त बलिभोग गरिन्छ होइन, ठुल्ठुलो मन्दिरहरूमा ठुल्ठुलो बलिभोग गर्छ, प्रत्येक पुलिसको चौकीदेखि लिएर आर्मीको ब्यारेकहरू सबैमा बलिभोग दिएको देखिन्छ।
फेरि त्यही पशुलाई चाहिँ फेरि अहिले चाहिँ जुन पुजेको हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यही त, यही त भन्छु त म, यो चाहिँ के छ भने एकरूपता छैन क्या, त्यही भएर यो वैज्ञानिक छैन। यसको कुनै पनि त्यस्ता खालका चाहिँ अब वैज्ञानिक रूपमा यसलाई पुष्ट्याइ गर्ने त्यस्तो कुनै आधार पनि छैन र पशुहरूमाथि पनि यो एउटा विभेद गरिएको कुरा हो कि त्यही पशुलाई चाहिँ बलि दिने होइन, त्यही पशुलाई चाहिँ फेरि पूजा गर्ने होइन, यो चाहिँ एकदमै असमान, यो एउटा चाहिँ भनौँ न यसलाई एनिमलमा पनि डिस्क्रिमिनेसन भएको देखिन्छ क्या होइन।
हो।
मानवलाई त मान्छेलाई त अब विभेद गर्यो गर्यो, वर्ण विभेद गरिरहेको छ होइन, सबै कुरो चाहिँ गरिरहेको छ, तर पशुलाई पनि यो गरिरहेको छ। त्यसले गर्दाखेरि म के भन्छु भने पशु सबै पशुलाई माया गर्नु पऱ्यो कि त सबैलाई होइन, अब कि बलि दिने, अब सबैलाई त्यो चाहिँ पूजा गर्न छाड्नु पऱ्यो, सबै पशु एउटै हो भन्ने कुरो। प्रकृतिले सबै पशु आफ्नो कामको लागि बनाएको हो होइन, चाहिँ त्यसले गर्दाखेरि प्रकृति नै ईश्वर हो होइन, प्रकृति नै परमेश्वर हो, प्रकृति नै ईश्वर हो, जसले हामीलाई हावा पानी होइन चाहिँ अब सबै कुरा दिनुहुन्छ होइन, त्यही हो सबभन्दा ठुलो ईश्वर त्यही हो।
हो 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 हो।
त्यसले उहाँले बनाएको चिजहरूलाई पुज्नुपर्ने कुनै आवश्यक छैन।
हो। जुन अब के छ भन्दाखेरि नि कुरा यतिखेर अब एउटा कुरा के छ भन्दाखेरि नि त्यस्तो हो भने फेरि हामीलाई चाहिँ किन जबरजस्ती मान्न लगाइयो, पूजा गर्न लगाइयो भन्ने कुरा पनि आउँछ क्या सामाजिक सञ्जालमा। ठिक छ, मङ्गोलले भन्ने कुरा, मूलवासीहरूको कुरा एक हिसाबले ठिक छ, तर फेरि किन लादियो त भन्ने कुरा पनि आउँछ क्या।
यस्तो अब यो त कस्तो भने यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा हुन्, अब अहिलेको युगमा एउटा चाहिँ लाटो मान्छेले पनि बुझ्ने कुरा हुन् होइन। के भनेर विद्वानहरूले भन्ने गर्नुभएको छन् भने अर्थात् उहाँहरूले आफ्नो चाहिँ पुस्तकहरूमा लेखेर जानुभएको छ भने होइन, इतिहास जहिले पनि जितुवाको लेखिन्छ, हारुवाको लेखिँदैन क्या, बुझ्नुभयो त?
हो। जित्नेको।
जित्नेको लेखिन्छ। त्यसले त्यो इतिहास त्यो जित्नुमा चाहिँ उसले जस्तो सुकै षड्यन्त्र गरेर जितेको हुन्छ नि, त्यो जितेपछि अब हार्ने चाहिँ अब उसको चाहिँ इतिहास लोप भएर जान्छ होइन। सबै भाषा लिपि संस्कार संस्कृति होइन, जुन ओरिजिनल चिजहरू चाहिँ त्यहाँ मेटिएर जान्छ होइन। त्यो मेटाएन भने फेरि त्यो जित्नेको त त्यहाँ त उसको त अस्तित्व कायम गर्न सक्दैन नि त, भएको त्यही नै हो। त्यसले गर्दाखेरि जब हामी पनि यो मुलुकमा हार्यौँ होइन, 1495मा चाहिँ आर्य साथीहरू भारतबाट प्रवेश गर्नुभयो होइन, अलाउद्दिन खिलजी अकबरहरूले जब उहाँहरूलाई चाहिँ मार्यो काट्यो होइन, खेद्यो चाहिँ अब उहाँहरू टुप्पी र जनै बचाउनलाई नेपाल प्रवेश गर्नुभएको। यो मैले भनेको होइन नि, फेरि बाबुराम भट्टराईले भन्नुभएको छ। अब बाबुराम भट्टराई राजनीतिज्ञ भएकोले हे त्यसले त्यो डलरमा बिकेर चाहिँ त्यो चाहिँ आफ्नो राजनीतिक स्वार्थप्रति चाहिँ कुरा गर्नलाई भनेको भनेर भन्नुहुन्छ भने हाम्रो ब्राह्मण समाजकै सबैभन्दा नागरिक समाजका उच्च बौद्धिक व्यक्तित्व हुनुहुन्छ नि खगेन्द्र सङ्ग्रौला, उहाँ आफूले भन्नुभएको छ होइन।
गर्यो।
उहाँ चाहिँ नागरिक समाजका अगुवा हुनुहुन्छ होइन, विद्वानहरूले भनेका छन्, थुप्रै थुप्रै अरू विद्वान चाहिँ ब्राह्मण समाज थुप्रै थुप्रै भन्नुभएको छ के। त्यसले गर्दा साथीहरू कहिले नरिसाउनु, यसलाई खोज अनुसन्धान गर्नुहोस्। अब विपिन अधिकारीले लेखेको पुस्तकै पढ्नुहोस् होइन, अहिले अर्को पुस्तक थुप्रै उहाँ तपाईँहरू आफैले पढ्नुहोस् न होइन, उहाँहरूले स्पष्ट लेखिदिनु भएको छ त।
हो।
उहाँहरू त ककसिसबाट आएको होइन, उहाँहरूको उद्गम स्थलमा ककसिस हो भनेको त लेखिदिनु भएको छ। त्यसले गर्दाखेरि यस्ता कुरा हामीले चर्चा गर्दाखेरि हामी रिसाउने होइन, चाहिँ अभद्र शब्द प्रयोग गरेर गाली गर्ने होइन। वास्तविक कुरा के हो त खोज्ने हो।
सत्य कुरा खोज्ने हो।
र त्यसलाई चाहिँ के भन्छ भने हामीले चाहिँ एकदमै त्यसलाई चाहिँ कसरी हुन्छ त, जे जस्तो भए पनि अबको समयमा हामीले कसरी चाहिँ नेपालमा होइन चाहिँ एउटा समतामूलक समाज निर्माण गरेर बस्न सकिन्छ होइन, कसरी चाहिँ एउटा चाहिँ सबैले एक अर्कालाई चाहिँ सम्मान गर्न सकिन्छ, त्यो हिसाबतिर जाने हो। तर अब आफ्नो इतिहासलाई त स्पष्ट भन्नु पऱ्यो नि त। त्यसलाई मैले के भन्नु भने उहाँहरूलाई मैले चाहिँ जुन प्रकारले मैले अहिले बोलिरहेको छु यो मैले बोलेको नभइकन उहाँहरूकै आफ्नो चाहिँ एउटा विद्वानहरूले इतिहासकार लेख्नुभएको बोल्नुभएको कुरा भन्दैछु होइन। म त स्वयं अब म त स्वतः एउटा यो देशको धरतीपुत्र मूलवासी हुँ, म त भन्ने नै भइहालेँ होइन। त्यो त म त अब अन्तर्राष्ट्रिय कानुनमा, अन्तर्राष्ट्रिय मानव अधिकारमा, अन्तर्राष्ट्रिय कानुनअनुसार होइन, डिएनएको आधारमा म त यो भूमिपुत्र हो भने त म त प्रमाणित हुन्छु नि त होइन, कसैले मलाई फेल भन्न सक्दैन नि त, त्यहाँ म त भन्ने नै भएन। यसको मतलब यो होइन फेरि उहाँहरूलाई मैले के भन्छ यसलाई एउटा चाहिँ इन्कार गरेको अथवा उहाँहरूलाई चाहिँ मैले हेला गरेर बोलेको होइन कि होइन, त्यो भन्न खोजेको होइन। त्यसले गर्दाखेरि म के भन्छु भने उहाँहरू यसरी प्रवेश गर्दै गर्दाखेरिको अब चाहिँ समयमा हाम्रो पुर्खाहरूले उहाँहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्नुभयो होइन, अनि उहाँहरूलाई बस्नु दिनुभयो। पछि गएर त्यसको ठ्याक 59 वर्षपछि 1559मा उहाँले सबभन्दा पहिला गोर्खाको घले राजा चाहिँ मगर राजालाई चाहिँ ठुन्काएर नै दसैँ सुरु भएको हो नि त।
ओहो।
त्यसरी हाम्रो चाहिँ समाप्त पारिएपछि उहाँहरूको हातमा जब हाम्रो सत्ता गयो, शक्ति गयो, त्यसपछि उहाँहरूले हाम्रो इतिहास, हाम्रो संस्कार, हाम्रो संस्कृति होइन, त्यो यहाँको नेपालको सन्दर्भमा मात्रै होइन, विश्वमा त्यही लागु छ कि जो बाहिर गएकोले जितेपछि खतम पारेको इतिहास छ नि त, नेपालमा मात्रै होइन। त्यसले गर्दाखेरि उहाँहरूले त्यसरी चाहिँ हाम्रो संस्कार संस्कृति खतम पारेर उहाँहरूले त्यसपछि र आफ्नो अनुकूलमा नयाँ नयाँ कुराहरू, चाहे त्यो चाहिँ अब नक्कली हुन् चाहे सक्कली हुन्, उहाँहरूले आफ्नो हातमा सत्ता र शक्ति ल्याइसकेपछि त्यो हामीलाई जबरजस्ती मान्न बाध्य पारिएको होइन।
आफ्नो बेस बसाउन थाले।
उहाँहरूले आफ्नो, मैले अघि नै भने यदि चाहिँ उहाँले नक्कली नै भए पनि इतिहास लेखेर उहाँहरूको चाहिँ अब यहाँ चाहिँ बेस बनाउनुको लागि त हाम्रो सबै सखा पार्नु पऱ्यो होइन, हाम्रो त उम्रिन दिनु भएन नि त, पुरै पुर्नु पऱ्यो नि त।
बस बस।
त्यो एक समयमा त्यसरी नै उहाँहरूले चाहिँ यो बनाएर चाहिँ यो चाहिँ ल्याएर हामीलाई सत्ता र शक्तिको आडमा बलमा चाहिँ हामीलाई मान्न लगाइएको कुरा हो र हाम्रो पुर्खाले त्यसलाई चाहिँ बाँच्नकै निम्ति पनि होइन उनीहरूले मान्दै आएको कुराहरू छन् होइन, यो कुराहरू छन्।
आडमा।
त्यसले गर्दा यस्तो हो।
अब जुन तपाईँले चाहिँ के भन्नुभयो भने उहाँहरू चाहिँ बाहिरबाट आएको, युरेसियाबाट आएको भन्ने कुरा आयो होइन।
हजुर,
धेरै विज्ञहरूले पनि भनेको छ यो कुरा। त्यो कुरा भनिराख्दाखेरि फेरि यहाँको चाहिँ नि मङ्गोलहरू, मूलवासी, भूमिपुत्रहरू, इन्डिजिनियसहरूलाई चाहिँ फेरि तिब्बती हुन्, तिब्बतबाट आएको भन्ने कुरा पनि छ नि। यो कुरा थोरै स्पष्ट पारौँ न।
त्यो यस्तो हो यो। अब एउटा के चाहिँ
हाम्रो कलरकोलाई चाहिँ तिब्बती भन्ने चलन छ के?
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ के भन्दा यसमा फेरि म अलिकति एकदमै त्यो चाहिँ बेसिक लेभलमा जाउँ होइन। के चाहिँ छ भने एउटा विज्ञानको मान्यता अनुसार संसारमा तिनवटा वर्णको मान्छे उत्पत्ति भएको प्रमाणित गरेको देखिन्छ होइन। त्यो तिनवटा वर्ण भनेपछि अब यी हाम्रो यी तल मोरङ जिल्लामा बनाएको छ नि
हो, तिनवटा रेसको।
तिनवटा रेसको मान्छे मूर्ति बनाएको छ नि त्यहाँ।
हो।
जसले जति नै जे भने पनि संसारमा मेजर चाहिँ तिनवटा रेसको मान्छे उत्पत्ति भयो होला। पछि भलै तिनीहरू क्रस भएर अर्को बन्ने गयो त्यो आफ्नो ठाउँमा छ, तर मेजर रेस चाहिँ तिनवटा हो है। त्यसले गर्दाखेरि त्यो तिनवटा रेसबाट चाहिँ जुन खालको चाहिँ एउटा हामी मङ्गोलाइटबाट हामी आयौँ होइन, आर्यन भने पनि, ककसियन भने पनि, युरोपियन भने पनि, यहाँको हाम्रो साथीहरू अब यहाँ ब्राह्मण समाजहरू र विश्वका भएका जति पनि आर्यहरू उनीहरू एउटै हुन्। अनि निग्रोहरू छ चाहिँ अब त्यो चाहिँ हप्सी पनि भन्छ, निग्रो पनि भन्छ होइन। त्यसलाई चाहिँ परिष्कृत भाषामा चाहिँ अब निग्रो भन्यो। पहिला पहिला अब हाम्रो समाजले बुझ्दा चाहिँ हप्सी भन्छ नि, उनीहरू एउटा तिनवटा हो, तिनवटा भनेको होइन, सेतो पहेँलो कालो होइन। त्यसले गर्दाखेरि अब यसको उत्पत्ति उद्गम स्थल पनि त चाहिँ मोटामोटी पत्ता लागेको कुरा हो होइन। नेपालकै सन्दर्भमा हेर्नु छ भने अब त्यो चाहिँ साथीहरूले त्यो अहिले छाउनीमा लगेर राखेका छन् होइन, तर त्यो कति सुरक्षित त्यो पनि मलाई शङ्काको विषय लाग्छ। जुन चाहिँ यो हाम्रो बलिहाङ नदी होइन पाल्पा दोभानमा भेटिएको थियो, 1 करोड 10 लाख वर्ष अगाडिको जुन एउटा बङ्गरा भेटेको थियो होइन, त्यो चाहिँ अब मङ्गोलको बङ्गरा हो होइन। त्यो चाहिँ अब चाहिँ नेपालकै वैज्ञानिक र रसियन र अमेरिकन वैज्ञानिकले त्यहाँ चाहिँ त्यो खोज गर्दा भेटेको छ होइन। त्यहाँ त्यो के त्यो चाहिँ विद्युत उत्खनन गर्दै भेटेको कुरा होइन।
विद्युत उत्खनन गर्दाखेरि
भेटेपछि गएर त्यसलाई चाहिँ त्यो के हो त भन्ने गर्दा त्यो चाहिँ पछि गएर वैज्ञानिकहरू आएर त्यसलाई चाहिँ अनुसन्धान गर्दाखेरि त्यो देखिएको 1 करोड 10 लाख वर्ष अगाडिको होइन।
ल्याब टेस्ट गर्दाखेरि
त्यसले गर्दा म के भन्छु भने उहाँहरूले आफ्नो मन शान्ति पार्नलाई होइन, तिमीहरू टिबेटबाट आएको भन्ने जुन राख्नुहुन्छ त्यो उहाँको कुरा हो, तर होइन मन शान्ति मात्रै हो, त्यो तथ्य त्यसमा तथ्य छैन।
मन शान्ति बनाउनलाई मात्रै।
जस्तो महादेश पनि तिनवटा छ नि त, युरोपियन महादेश होइन, अफ्रिकी महादेश अनि एउटा एसिया महादेश, तिनवटा महादेश।
हो,
अहिले पो टुक्रा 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 भएर चाहिँ अब कतिवटा बनायो होइन, सात बनायो, तर त्यो त सुरुमा त्यो थिएन, तिनवटा महादेश हो नि त।
सातवटा बनायो।
तिनवटा महादेशमा तिनवटा चाहिँ एउटा मानव उत्पत्ति भएको देखिन्छ क्या। त्यसले गर्दाखेरि तिन समुदायको, त्यसले तिन नस्लको, त्यसले गर्दाखेरि अब एउटा मैले इन्टरभ्यू हेरेको थिएँ हाम्रो चाहिँ चाइनिजहरूले पनि त्यही भन्छ, हामी नेपालबाट आएको भन्छ होइन।
तीन प्रजातिको मानव भनौँ न, तीन नस्लको।
त्यसपछि आएर यता हाम्रो जापानको एकजना दिदी हुन्छ साकुराको फुल र जापानिजहरू पहिला नेपालबाटै गएको हो होइन, पुस्तकमा त्यो लेखेको छ हो त्यसमा।
साकुरा। साकुरा पुस्तक लेखिएको छ त्यो साकुरा नामक।
त्यसले गर्दा म के भन्छु भने हामी सत्य तथ्य खोजौँ।
अब तपाईँहरूलाई हामीले चाहिँ यसरी तपाईँहरू चाहिँ कक्सीबाट आएको भनेर चाहिँ तपाईँलाई कक्सी जा भन्न खोजेको होइन के, तर सत्य तथ्यलाई चाहिँ आत्मसात गर्न हामीसँग त्यो चाहिँ ल्याकत राख्नुपर्छ, मलाई त्यो क्षमता राख्नुपर्छ।
क्षमता रहनुपर्छ होइन।
त्यसले गर्दाखेरि उहाँहरूले त्यो भन्दैमा हामी त्यो हुने होइन। अहिले यो माटोको डिएनए र हाम्रो डिएनए गरेर मिल्छ कि, त्यसले गर्दाखेरि त्यो उहाँले त यताबाट आएको त्यो यता भन्ने कुरो। अर्को कुरो संसार जति पनि एसियाभरिका जति मङ्गोल एउटै हो होइन। हामी चाहिँ अब युरोपभरिका जति पनि विश्वभरि छरिएर बसेका जति पनि आर्य एउटै एउटै नस्ल एउटै डिएनए हो।
आर्य एउटै हो। अँ।
त्यस्तै चाहिँ एसियन जति पनि हामी एसियन छौँ, हाम्रो टिबेटो भोट बर्मेली ल्याङ्ग्वेज बोल्छ नि होइन, यो टिबेटो भोट बर्मेली ल्याङ्ग्वेजभित्र पर्ने सबै हामी चाहिँ एउटै चाहिँ डिएनएका मान्छे हौँ होइन।
उम्, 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 उम्,
र हाम्रो उत्पत्ति एउटै हो, हाम्रो पुर्खा पनि एउटै हो, यसमा कुनै दुई मत छैन होइन, यो कुनै बगमफुसेको कुरा पनि होइन।
उम्, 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 उम्,
अनि त्यसले गर्दा अब कति साथीहरू भन्छ नि त मङ्गोलियाबाट आएको मङ्गोलिया जा भनेर भन्छ क्या।
उम्।
त मङ्गोलिया भनेको त एउटा देश हो कि सानो देश हो होइन, मङ्गोलिया भनेको देश हो होइन।
हो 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 हो। अँ, उम्,
अनि मङ्गोलियन भनेको फरक कुरा हो, त मङ्गोल भनेको चाहिँ बेग्लै हो होइन।
उम्, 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 उम्,
मङ्गोल भनेको चाहिँ नस्ल हो के, रेस र फेस भन्छ नि। त्यसले गर्दाखेरि हामीले चाहिँ अब विज्ञानका मूल्य र मान्यता अनुसार हामीले भनेको कुरा हो।
उम्, उम्,
त्यसले गर्दाखेरि अब हामीलाई त्यो टिबेटियन अथवा चाहिँ अब उताको चाहिँ भनेर त्यो भन्नु भनेको उहाँहरूको आफ्नो एउटा आफ्नै मनलाई आफूले एउटा चाहिँ शान्ति बनाउने बाटो, तर त्यसमा कुनै तथ्य छैन।
उम्, उम्, उम्। तथ्य छैन। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि नि, अब भर्खरै अब जेनजीहरूको आन्दोलनले चाहिँ एउटा देशलाई चाहिँ रापतापमा लगेको छ होइन। अब यसको अहिलेको जुन परिवर्तनहरू हेरिराख्नु भएको छ, यो संक्षिप्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसलाई म के भन्छु भने यो कुनै यो परिवर्तन होइन, यसलाई त्यस्तो एउटा चाहिँ अचम्मको परिवर्तन भन्ने मान्ने कुरो पनि छैन होइन।
उम्, उम्,
यसमा के सतर्क चाहिँ गराए है, केही सतर्क चाहिँ गराएका छन्। त चाहिँ अब नेताहरूको जुन खालको एउटा भ्रष्टाचारमा लुप्त थिए होइन, नातावाद कृपामा लुप्त थिए होइन, देशप्रति देशको मायाबाट एकदमै र जनताप्रति चाहिँ उत्तरदायी भनेको पटक्कै थिएन होइन।
उम्, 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 हो,
एकदमै यो चाहिँ नातावाद कृपावादभित्र मात्रै घेरा रहेको थियो।
हो,
त्यसले गर्दा यसमा चाहिँ अलिकति सच्चिने अर्थात् करेक्सन हुने मौका चाहिँ दिएको छ होइन, गरेको छ।
हो,
तर यो ठुलो उथुलपुथुल होइन।
उम्,
अब यो देशमा उथुलपुथुल भनेको चाहिँ मैले भनिहालेँ होइन, एउटा अन्तिममा एउटा चाहिँ क्रान्ति हुन्छ होइन।
उम्, उम्, उम्,
त्यो अहिले कहिले हुन्छ भन्ने कुरो त्यो छैन, तर हुन्छ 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 त्यो हुन्छ।
उम्, तर हुन्छ।
र हिजो अस्ति मात्रै एउटा हाम्रो आर्य समाजकै ब्राह्मण समाजकै साथीले पनि भन्नु फेसबुकमा भन्दै हुनु मैले सुनेको थिएँ, नेपालमा चाहिँ अब यस्तो भइसकेको छ, अब यहाँ चाहिँ दुईवटा, एउटा भर्सेस एउटा साम्राज्यवादी भर्सेस अर्को चाहिँ राष्ट्रवादीको हुन्छ भन्ने कुरा निकाल्नु भएको छ।
उम्, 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 उम्,
उहाँको आशय त्यही नै हो। र म के भन्छु भने नेपालमा एउटा अन्तिम र फाइनल
उम्, उम्,
एउटा चाहिँ क्रान्ति हुन्छ है, क्रान्ति हुन्छ।
हो, हो,
त्यो क्रान्तिले मात्रै यो देशलाई साँच्चीकै एउटा चाहिँ सुन्दर बनाउँछ, सुन्दर एउटा बाटो गोरेटो कोर्छ होइन, सही मार्गमा लान्छ।
उम्, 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 हो, सही मार्गमा लान्छ। उम्,
जुन त्यो क्रान्तिपछि यो देशमा एकदमै राम्रो समतामूलक समाज निर्माण गर्छ होइन।
उम्, हो,
एउटा चाहिँ विभेदरहित चाहिँ एउटा चाहिँ समाज निर्माण हुन्छ होइन।
उम्, उम्, उम्,
सबै मानिसले सबैलाई एकदमै आफू जस्तै सोच्ने, मान्ने, सम्मान गर्ने बन्छ र सबै समुदायका मानिसहरूले सबै चाहिँ राष्ट्रको चाहिँ एउटा त्यो कार्यकारी चाहिँ ठाउँमा होइन चाहिँ आफ्नो पहुँच पुऱ्याउँछ, पहुँच राख्छ।
उम्, उम्, ल, उम्, हो, उम्, ल।
त्यसपछि यो देशले काचुली फेर धेरै समय लाग्दैन।
यो के छ भन्दाखेरि नि, कुरा क्रान्तिको गरिराख्दाखेरि अब धेरै परिवर्तन भएन भन्ने कुरा गरिराख्दाखेरि चाहिँ अब नेपालको प्रमुख नेताहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको सम्पत्ति छानबिन हुने कुरा आइरहेछ नि, यो के लाग्छ तपाईँलाई?
यो हुँदैन,
राष्ट्रियकरण गर्ने भनिरहेछ सम्पत्ति।
यो हुँदै हुँदैन, हुँदै हुँदैन, यो नहुने कुरा हो।
अँ,
किनभनेदेखि तपाईँलाई म के भन्छु भने नि, अब कुरा गऱ्यो भने फेरि उहाँहरूले नाक दुखाउनुहुन्छ, ब्राह्मण समाजको साथी नाक दुखाउनुहुन्छ होइन, त्यो नाक दुखाउनु हुँदैन।
अँ, अँ,
कतिले त अब फ्याक्ट कुरा पनि गरेका छन्, उनीहरूलाई त हामी सम्मान पनि गर्नुपर्छ होइन।
अँ, अँ,
उहाँहरू कम्तीमा पनि लक्ष्मीप्रसाद देवकोटा जतिको चाहिँ एउटा त्यो
उम्, उम्,
सुझबुझ राख्न सक्नुपर्छ है।
चेतनशील। अँ,
लक्ष्मीप्रसाद देवकोटा होइन, उहाँ चाहिँ एउटा विभेदरहित एउटा चाहिँ भनौँ न एउटा मानसिकता भएको होइन, जुन उहाँको कविता छ नि होइन, अनि चाहिँ कविता, त्यो कविता महान कविता, त्यो कविताले कविताको एउटा त्यसको चाहिँ मर्म नै त्यही छ कि होइन, सागर सिस्नु होइन खाएको बेस आनन्द मनले होइन, त्यो जुन छ नि त्यसले देखाउँछ।
उम्, अँ, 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 चेतना भएको व्यक्ति। खाएको बेस आनन्द मन।
कम्ती म अहिलेको 21औँ शताब्दीको युगमा त्यत्तिको चाहिँ बन्नु चाहिँ म उहाँलाई आग्रह गर्छु कि होइन। त्यसले गर्दाखेरि म के भन्छु भने अब यो चाहिँ त्यत्तिको नबनेसम्म धामी पनि आफै हो, बोक्सी पनि आफै हो।
हो हो। बोक्सी पनि।
अब जुन अहिले गृहमन्त्री हुन्छ उहाँले के हो, प्रहरी प्रशासन जति व्यक्ति छ सबै नेताहरूले नियुक्ति गरेको, आइजिबिडीदेखि मुनि सबै उहाँहरूकै हो।
आफ्नै पकेटको।
अब होइन त्यसो गर्ला से भनि नै हाल्छ होइन। त्यसले गर्दाखेरि कर्मचारी तन्त्र त्यही उहाँहरूले नियुक्ति गरेर सरुवा बरुवा गरेका व्यक्तिहरू छन्, सम्भव छैन।
ओहो।
त्यसले गर्दाखेरि म के भन्छु भने सबै कुरो आउँदैन, सबै कुरो मिल्नको निम्ति चाहिँ यो देशमा अन्तिम होइन एउटा चाहिँ पवित्र धार्मिक होइन, जसले सबैलाई सम्मान गर्छ, सबैलाई चाहिँ उसले चाहिँ अब एउटा यो देशको नागरिक हो भने गर्व गर्ने एउटा चाहिँ अपनत्व हुने होइन, एउटा चाहिँ महसुस हुने एउटा चाहिँ एउटा सिस्टम ल्याउँछ होइन।
छानबिन हुँदैन उहाँहरूमाथि।
त्यसपछि मात्रै हुन्छ, न यो हुँदैन। म विश्वास गर्दिनँ, किनभने म गोपाल गुरुङको चेला हुँ।
कसैले उनु
मैले सबै कुरो देखेको छु, हेरेको छु, अध्ययन गरेको छु, बुझेको छु होइन। म पनि अब 56 वर्षको चाहिँ उमेर भएँ होइन। मैले गोपाल गुरुङलाई पछ्याएको 22 वर्ष पुरे, 23 वर्ष लाग्यो। त्यसले गर्दाखेरि मैले पनि हेरेको सबै हेर्दाखेरि यो हुँदैन होइन।
सम्भावना छैन।
एउटै नस्लको मान्छेले आउँदैन आउँदैन, मैले उहाँहरू नरिसाए हुन्छ।
भ्रष्टाचारीहरू ठेगानमा आउने, जेलमा जाने, यो सम्भव छैन।
सर्वोच्च अदालत न्यायाधीश पनि एउटै रेसको मान्छे हो, अनि प्रहरी प्रशासनमा बस्ने एउटै रेसको मान्छे हो होइन। अनि यता भ्रष्टाचार गरेर देश चाहिँ मा चाहिँ अब लुटपाट मचाउने एउटै रेसको मान्छे हो। त्यसले गर्दा पनि त्यो सम्भव छैन।
ठिक छ, अब भने हामी बलिहाङतिरै फर्कौँ होइन। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। थोरै बलिहाङको विषयमा चाहिँ जनताहरूलाई के भन्न चाहन्छ, नागरिकहरूलाई, इन्डिजिनियसहरूलाई, अब एमएनडिजिजीको कार्यकर्ताहरूलाई?
म के भन्न चाहन्छु भने अब यो हाम्रो चाहिँ मूलवासीहरूको विशुद्ध एउटा चाड भएकोले, बलिहाङ पर्व भएकोले हामी सबै समस्त देश विदेशमा भएका सम्पूर्ण हाम्रो कार्यकर्ताहरू, नेताहरू मात्रै नभइकन, शुभेच्छुक शुभचिन्तक मात्रै नभइकन सम्पूर्ण नागरिकले यसलाई चाहिँ हर्ष उल्लासका साथ मनाउँ र समाजमा भएका जति पनि विसङ्गतिहरूमा चाहिँ नलागौँ होइन। अब चाहिँ यो जुन स्वास्थ्यलाई हानिकारक पुर्याउने, हानि पुर्याउने अनि समाजलाई विकृति र विसङ्गति धकेल्ने खालको जति पनि छन् त्यो कुरा कुनै पनि चिजहरू हाम्रो इतिहासमा जोडिएका छैनन् है। त्यसले गर्दा त्यसमा चाहिँ तपाईँ एकदम सतर्क रहनुहोस् र यो बलिहाङ पर्वले हामी सबै यहाँका 80% हिन्दू मूलवासी मङ्गोललाई एउटा चाहिँ त्यो खालको चाहिँ एउटा चेतना दियोस्, जसले गर्दा आजसम्म हामीले गरेका जीवनमा गरेका, चाहे त्यो एमालेमा लागेका साथी होस्, चाहे माओवादीमा लागेका साथी होस्, चाहे चाहिँ काङ्ग्रेसमा लागेका साथी, चाहे एबिसी कुनै ठाउँमा लागेको होस्, सबै मूलवासी भूमिपुत्रहरूलाई चाहिँ सच्चिने एउटा
हो।
चाहिँ मौका मिलोस् र विचार परिवर्तन, सबैको विचार परिवर्तन हुन सकोस् र हामी आफ्नै खुट्टामा उभिएर आफ्नो मुलुकमा होइन आफ्नो हक र अधिकारको निम्ति लड्न सक्ने एउटा चाहिँ त्यो विचार परिवर्तन गर्ने, विचार परिवर्तन हुने त्यो शक्ति पनि बलि राजाले हामीलाई, बलिहाङले हामीलाई दिउन् होइन। र यो अब एमएनओडिजीका कार्यकर्ताहरू जहाँ जहाँ जो जो हुनुहुन्छ सबैले आफ्नो ठाउँमा बलिहाङ पर्व मनाउनुहोस्। तपाईँको परिस्थिति होइन र हाम्रो जिल्ला गाउँ वडाको चाहिँ एउटा आफ्नो परिस्थिति अनुसार चाहिँ मनाउँ र यो बलिहाङलाई हामी हर्षोल्लास साथ मनाएर हामीले हाम्रो चाहिँ यो पर्वलाई चाहिँ सफलताका साथ समापन गर्न सकौँ। सम्पूर्णलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र Mongol national organisation dash doctor Gopal Gurung, सङ्घीय सभा, प्रेसिडेन्टको सचिवालय होइन, अनि चाहिँ सर्वोच्च सभा सबै तहबाट चाहिँ समस्त हिन्दू मूलवासी मङ्गोलहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गोल।